नमस्कार, कान्तिपुर डायरीका साथमा म पार्वता। यमपञ्चको तेस्रो दिन आज घर घरमा धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा मनाइँदैछ। आज दिनभरि व्रत बसी बेलुकी धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरी घर घरमा दीपावली गर्ने चलन छ। आज घरको सबैतिर सफा सुग्घर गरी दैलो, सङ्घार, झ्याल, ढोका, कौसी, भर्याङ लगायतका ठाउँमा झिलिमिली पारी लक्ष्मीको स्वागत गर्नाले त्यस घरमा लक्ष्मीको वास हुने र सम्पन्नता छाउने धार्मिक विश्वास छ। आज साँझ मूलद्वारदेखि लक्ष्मी स्थापना गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले पोतेर चामलको पिठो एवं अबिरले लक्ष्मीको पैताला बनाई केराको सुतलामा बत्ती बाल्ने गरिन्छ। आज साँझमा दीपावली गरिसकेपछि गरगहना, पैसा, धान, चामल, फलफुल, रोटी र फुलमाला चढाई लक्ष्मीको मूर्ति वा तस्बिरमा पूजा गर्ने चलन छ। सत्ययुगमा 52 अवतार भगवान विष्णुले 3 पाउ भूमि माग्दा दानवराज बलिले भगवानलाई सन्तुष्ट पारी दानवीरको अनुपम उदाहरण दिएको भन्दै आज बलि राजाको पनि विशेष पूजा गर्ने गरिन्छ। आजदेखि विभिन्न समूह बनाएर घर घरमा गई देउसी भैलो खेल्ने गरिन्छ। आजै लक्ष्मीको अवतारको रूपमा गाईको श्रद्धापूर्वक पूजा गर्ने चलन छ। वैदिक सनातन धर्ममा गाईको स्थान उच्च छ। हिन्दू धर्ममा आमाको रूपमा हेर्ने गाईका हरेक कुराहरू पूजनीय मानिन्छ। संविधान संशोधनका विषयमा छलफल गर्न सत्तारूढ दल कंग्रेस, माओवादी केन्द्र र मधेसी मोर्चा बीचको बैठक आज बस्दैछ। सरकार गठनका बेला भएको 3 बुँदे सहमति अनुसार मधेसी मोर्चाको मागलाई सम्बोधन गर्ने विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी दलका शीर्ष नेताहरूलाई वार्तामा बोलाउनु भएको हो। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अपराह्न 4 बजे बस्ने बैठकमा मोर्चाले अघि सारेको सीमाङ्कन लगायतका मागमा अधिकतम सहमति जुटाउन प्रयास गरिने बताइएको छ। प्रधानमन्त्री दाहालले हिजो मोर्चा र संघीय गठबन्धनका शीर्ष नेताहरूसँग अनौपचारिक छलफल गर्नुभएको थियो। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणका क्रममा राजनैतिक विषयमा समेत छलफल हुने भएपछि मोर्चालाई पनि सहमतिमा ल्याउन प्रधानमन्त्रीले परामर्श तीव्र पार्नु भएको हो। मुखर्जीको भ्रमण अघि संविधान संशोधन प्रस्ताव दर्ता गर्ने गरी गृहकार्य अघि बढेको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेको दलका नेताहरू विरुद्धको भ्रष्टाचार मुद्दा अघि बढाउनु पर्ने बताउनु भएको छ। अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावतर्फ संकेत गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले एकजना चोरलाई देखाएर हजारजना चोरलाई उन्मुक्ति दिन नमिल्ने बताउनुभयो। उहाँले अख्तियारले अघि बढाएको भ्रष्टाचारको मुद्दालाई पनि अघि बढाउनु पर्ने र लोकमानसँगै पार्टीभित्रका भ्रष्टाचारीलाई पनि कारवाही गर्नुपर्ने बताउनुभयो। भट्टराईले अख्तियार जस्तो सुशासन कायम गराउने संवैधानिक निकायमा दलहरूले भाग लगाएको प्रतिनिधि पठाउन नहुने धारणा राख्नुभयो। नेपालको राजनीति भ्रष्टाचारको अखडा बनेको दावी गर्दै उहाँले यसको उन्मूलन नगरेसम्म मुलुकमा समृद्धि कायम गर्न नसकिने बताउनुभयो। उहाँले राजनीतिलाई जनताको सेवा गर्ने संस्था बनाउनु पर्ने भन्दै नयाँ शक्तिले पार्टीभित्रको भ्रष्टाचार रोक्न स्वतन्त्र अनुशासन आयोग र अधिकार सम्पन्न लोकपाल बनाउन लागेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रूपन्देहीमा यो वर्ष धान उत्पादन झण्डै 10% बढ्ने भएको छ। पर्याप्त पानी परेको, किसानले मलखाद पाएको र रोग तथा किराको संक्रमण समेत नभएकाले यो पालि धान उत्पादन बढ्ने कृषि विकास कार्यालयले जनाएको हो। किसानहरू आफैले उन्नत बिउको उत्पादन गर्ने र त्यही बिउ छर्ने गरेकाले पनि अन्यत्र जस्तो धानमा बाला नलाग्ने, रोग किराको संक्रमणमा पर्ने समस्या नभई पोटिला दाना लागेको कृषि विकास कार्यालयका प्रमुख भोजराज सापकोटाले बताउनुभयो। रूपन्देहीमा 69,500 हेक्टर क्षेत्रफलमा धान रोपिएको थियो। अहिलेसम्म 40% किसानले धान थन्काइसकेका छन्। गत वर्ष 3,19,700 मेट्रिक टन धान उत्पादन भएको थियो। अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्यविनायक 6मा बसको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। बनेपाबाट काठमाडौँतर्फ आउँदै गरेको बा 3 ख 7476 नम्बरको यात्रुवाहक बसले ठक्कर दिँदा बा 13 प 4283 नम्बरको मोटरसाइकलका चालक बागटोल 5 खोटाङका 19 वर्षीय रोशन कुमार खत्रीको मृत्यु भएको प्रहरीले जनाएको छ। बसको ठक्करबाट घाइते खत्रीको उपचारको क्रममा बिहान मध्यपुर अस्पताल ठिमीमा मृत्यु भएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रवक्ता डीएसपी कृष्ण प्रसाईले बताउनुभयो।
हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 2 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।